हेलो, गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हामी कलेक्सनहरू गरेर पनि यहाँनिर होम्स आइसकेको छौँ र अहिले मर्निङ वेदर चाहिँ एकदमै राम्रो छ है। दसैँको घामहरू लागिसकेको छ फ्रेन्ड्स। सो यहाँ हेर्नुहोस् हाम्रो दिदी आन्टीहरूलाई। Good morning. के चल्दैछ तपाईँहरूको दसैँहरूको? ठिकै छ है। यता त क्रिस्चियन हो, क्रिस्चियन हो नि त। हजुर, हुन्छ। हजुर, हुन्छ, बाई बाई।
हेलो, नमस्ते, जय मसीह फ्रेन्ड्स। हेर्नुहोस्, ड्युटी चाहिँ स्टार्ट भइसकेको छ हाम्रो है। यस्तै छ अनि जिन्दगी।
दसैँको घामहरू हेर्नुहोस् है फ्रेन्ड्स, यहाँनिर रुखपातहरू पनि पहेँलो पहेँलो देख्नुहुँदैछ नि। यही हो हाम्रो हिल एरियाको दसैँको घाम, हेर्नुहोस् पहेँलो पहेँलो देख्दैछ। सो फ्रेन्ड्स, अब आज के कस्तो हुन्छ हामी तपाईँहरूसँग सेयर गर्नेछौँ। Okay friends.
Friends, हामी चाहिँ मिल्क डिस्ट्रिब्युसन गर्दै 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 आधी बाटोतिर पुगिसकेका छौँ है। अनि अहिले हामी जाँदैछौँ, on the way, we are on the way friends होइन। अनि एकदमै रमाइलो रमाइलो मौसम भइरहेको छ है। अनि भनिदिनुहोस् दिदी, तपाईँलाई यो मौसमको बारेमा कस्तो लाग्दैछ?
बहुत ही अच्छा है यहाँ का आज का वेदर है ना। सुबह सुबह दसैँ का धूप निकला हुआ है और इधर जरा दिखा दो धूप को, इतना अच्छा दिख रहा है, देखिए है ना, बहुत ही अच्छा है। अभी इस टाइम में आप लोग इधर घूमने आएंगे तो बहुत अच्छा होगा।
मौसम बहुत अच्छा है है,
बहुत अच्छा है मौसम।
मॉर्निंग व्यू और इतना अच्छा हमने दिखा दिया है। सो आप लोग आ सकते हैं इधर। सो फ्रेन्ड्स, हामी चाहिँ ड्युटी सकिसक्यो है। अनि हामी चाहिँ अब यहाँ ब्रेकफास्ट गर्नु लागि आइसकेको छौँ हाम्रो यो नारायण दास सपमा होइन। हेर्नुहोस्, आज हामीले चाहिँ के खाँदैछ।
देखाइदिउँ।
देख्यो।
के काम गर्दो रहेछ देखाइदिउँ।
ए, नमकिन चाय पिउने है। चिया चाहिँ भरि रहेछ आज चाहिँ दिदीको।
फ्रेन्ड्स हो, अब चिया र नमकिन खाने हो, भित्र पाक्दैछ अरे कचौरी, त्यो खाएर चाहिँ जाने अब फ्रेन्ड्स। कचौरी अब खुवाइ हुन्छ कि हुँदैन, यो पुरा गरम भइसक्यो हो।
दसैँ दिवालीको लागि चाहिँ यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू सपिङ गर्नु लागि। यहाँ मिठाईहरूको कोसेलीको लागि मिठाईहरू होइन। अनि यहाँभित्र हाम्रो कुक दाजु हुनुहुन्छ, आज चाहिँ यहाँ ठ्याम्मै बनाउनुहुन्छ अरे एक दुई दिनमा होइन। सो फ्रेन्ड्स, तपाईँहरू आउनु सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँनिर खाएर पनि देखाइदिनुहोस् न वान सिप टी।
गरम भइरहेको छ, म एकछिनमा खान्छु ल म।
ओके फ्रेन्ड्स, खाएँ। फ्रेन्ड्स, हामी चाहिँ सबै कुराहरू सकिसक्यो, घरको कामहरू सकिसक्यो है घर आएर। अनि हेर्नुहोस्, हाम्रो दिदीले चाहिँ लन्च बनाउनु हुँदैछ। आज चाहिँ लाइट पनि छैन, अँध्यारो अँध्यारो भएछ।
लाइट चाहिँ किन चाहिँ घाम लाग्यो भने बत्ती जाने, पानी पऱ्यो भने बत्ती जाने होइन फ्रेन्ड्स। सो आजको लन्चमा चाहिँ कति दिनको बादमा लन्च गरेको, मतलब बनाएको है। देखाएन त के बनायो भनेर मैले।
देखाउनुहोस् न।
इस्कुस।
खिसकुस हो यो चाहिँ।
पाक्दैछ।
इस्कुसको सादा सब्जी खानु मन लाग्यो होइन।
यो चाहिँ हो तपाईँको
यहाँ चाहिँ पोकको मिट छ, उसले खान्छ अरे होइन।
यो चाहिँ राइस हो।
वाक्कै भइसक्यो। घाम त पाक्यो, सिटी लाग्यो हो।
पाकिसकेको।
पुदिना के अरे, धनियाँको अचार बनाउन हौ ल।
ओके।
सो फ्रेन्ड्स, यस्तै छ हाम्रो जिन्दगानी दर्पण छाया होइन, एकदमै बिजी छ है। अहिले चाहिँ फिलहाल घरमा हामी बालिका र म मात्रै छ। नानी स्कुल गएको छ, अरू सबैजना घुम्नु गएको छ। फ्रेन्ड्स, हाम्रो त ड्युटीले गर्दाखेरि हप्ता अब घुम्नुहरू पनि जानु पाउँदैन फ्रेन्ड्स। सो के कस्तो छ हेर्दै जानुहोस् अनि हामीलाई माया सपोर्ट फलो गर्दै जानुहोस्। Okay friends.
Okay friends.
आजको वेदर एकदमै भन्दा पनि अब चाहिँ दसैँको घाम लाग्नु थाल्यो नि त।
मौसमको मजा लिँदै हाम्रो बेला चाहिँ स्लिपिङ।
लाइट पनि छैन फ्रेन्ड्स, हेर्नुहोस् है। अहिले टिपेको नि लिएर आएको बारीबाट, बारीमा त पटमा रोपेको थिएँ कि डल्ले खोर्सानी, भोटे धनियाँ अनि टमाटरको अचार चाहिँ टेस्टी हुन्छ। यो चाहिँ बालिकाले पिस्छ फ्रेन्ड्स। तपाईँहरूलाई यस्तो सब्जी मनपर्छ? हेर्नुहोस् त, सादा सब्जी है। अब यसको चाहिँ यो सबै झोलहरू सुकेर चाहिँ मतलब मजाले पाक्छ है, लत्तै हुन्छ। अनि त्यसपछि खानुपर्छ, टेस्टी हुन्छ। हेर्नुहोस् फ्रेन्ड्स, मलाई चाहिँ प्रायः जस्तो सादा खाना मनपर्छ। सो फ्रेन्ड्स, हाम्रो चाहिँ लन्च पनि रेडी भइसक्यो। लाइट छैन, सो अँध्यारोमा खानु मन लाग्दैन, त्यसै कारणले बालिका र मैले चाहिँ यहाँनिर बेडमै खाना खाँदैछ फ्रेन्ड्स। हेर्नुहोस् है, हाम्रो लन्च अब बिग बस हेर्दै खानुपर्छ। हेर्नुहोस् त।
This is for me. So खाइल फ्रेन्ड्स।
फ्रेन्ड्स, हामीले चाहिँ अहिले खानाहरू पनि सबै कुरो खाइसकेर चाहिँ बालिकाले चाहिँ यहाँ सिटिङ रुम सफा गर्दैछ फ्रेन्ड्स। लाइट पनि छैन होइन, इभिनिङको टाइम पनि भइसक्यो हेर्नुहोस्।
आजको लागि यति नै छ भन्नुहोस् न फ्रेन्ड्सलाई।
लु भनिदेऊ न तिमी त्यहीँबाट, अन्त तिम्रो त ब्याक साइड मात्रै देखेँ त। ल भनेन।
सो फ्रेन्ड्स, आजको लागि यति नै छ है। अनि फेरि पनि भोलि भेट्नेछौँ नयाँ जर्नीमा। अनि सिटिङ पनि साफ सुथरो गरिसकेको छु होइन, आज अलिक टाइम पायो है। सो आजको लागि यति नै, फेरि पनि भोलि भेट्नेछौँ नयाँ जर्नीमा। सो आजको लागि बाई बाई।
Bye bye.